आजको नेपाली बहसमा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी यसका सम्मानित नेता पूर्व प्रधानमन्त्री र शीर्ष नेता झलनाथ खनाल हुन्छ। खनालजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज पुष्पलाल श्रेष्ठको स्मृति दिवस। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको कुरा गर्ने हो भने पुष्पलालले नै नेपालको कम्युनिस्टहरूलाई होइन एकीकृत गर्नुभयो, नेतृत्व गर्नुभयो र उहाँ संस्थापक महासचिव हो नि त नेपाल कम्युनिस्ट पार्टीको। तर आज कम्युनिस्टहरू तितर बितर भए, के भन्नुहुन्छ?
सबभन्दा पहिले त कमरेड पुष्पलालको निधन भएको धेरै वर्ष भयो। म उहाँको यो स्मृति दिवस आज छ। यो स्मृति दिवसको सन्दर्भमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कमरेड पुष्पलालले आजभन्दा 76 वर्ष अगाडि हाम्रो देशको नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। त्यो स्थापना गर्दा उहाँले 5वटा स्थापना मिसन अगाडि सार्नुभएको थियो। हरेक पार्टीका फाउन्डिङ मिसन हुन्छन्, त्यस्तै नेपाल कम्युनिस्ट पार्टीको पनि फाउन्डिङ मिसन छ। त्यो फाउन्डिङ मिसन उहाँले 5वटा कुरा अगाडि सार्नुभयो र नेपाल कम्युनिस्ट पार्टी किन स्थापना भएको भन्दा पहिलो कुरा नेपाली भूमिबाट सामन्तवादलाई उन्मूलन गर्ने, दोस्रो मिसन दलाल नोकरशाह पुँजीवादलाई उन्मूलन गर्ने, तेस्रो मिसन साम्राज्यवादीहरूको घुसपेट हस्तक्षेपबाट नेपाललाई सम्पूर्ण रूपले मुक्त गर्ने, अनि चौथो कुरा नेपालमा नयाँ जनवादी गणतन्त्रको स्थापना गर्ने र पाँचौँ कुरा त्यहाँबाट अगाडि बढेर नेपाली समाजमा समाजवाद र साम्यवादको स्थापना गर्ने। यी 5वटा मिसन लिएर यो नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। त्यो स्थापना भएको अहिले 75 वर्ष भयो। यी 75 वर्षमध्ये 58 वर्ष लगाएर नेपालको जो नयाँ जनवादी क्रान्ति हो अथवा पुँजीवादी जनवादी क्रान्ति हो, त्यो क्रान्ति 62-63मा पुरा भयो। बडो ठुलो ऐतिहासिक सफलता हो यो। कमरेड पुष्पलालका विचारहरूको, दृष्टिकोणहरूको, सिद्धान्तहरूको यो ठुलो सफलता हो। हामीले एउटा ऐतिहासिक सफलता प्राप्त गर्यौँ र यो 5वटा मिसनमध्ये दुईटा मिसनहरू हामीले अहिलेसम्म पुरा गर्यौँ। पहिलो मिसन भनेको सामन्तवादबाट नेपाललाई मुक्त गर्ने। हामीले सामन्तवादबाट मुक्त गर्यौँ, त्यसका अवशेषहरू मात्र छन् अहिले, वैचारिक अवशेषहरू, सांस्कृतिक अवशेषहरू, यिनीहरू क्रमिक रूपले उन्मूलन हुनेछन्। दोस्रो मिसन हामीले के पुरा गर्यौँ भन्दाखेरि हामीले यो देशमा यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेर हामीले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा स्थापना गर्यौँ। यो दुईटा कुरा हामीले अहिले स्थापना गरेका छौँ। यी 5वटा मिसनमध्ये यी दुईटा मिसनहरू हामीले पुरा गर्यौँ। अब 3टा मिसनहरू अझै बाँकी छन्। साम्राज्यवादको हस्तक्षेप आदि इत्यादिबाट राष्ट्रलाई पूर्ण रूपले मुक्त गर्न अझै बाँकी छ र त्यसरी नै हामीले अब यो देशमा अब समाजवाद स्थापना गर्ने काम बाँकी छ। हामी समाजवादी क्रान्तिको दिशातर्फ अगाडि बढ्दैछौँ। यसरी अगाडि बढ्ने क्रममा नै हामी समाजवाद साम्यवादको स्थापना गर्नेछौँ। हाम्रा जे जति मिसनहरू पुरा भए त्यसबाट हामीले शिक्षा लिँदै नेपालको कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्दै अगाडि बढ्नु पर्नेछ।
होइन, अब तपाईँहरूले छ नि कम्युनिस्ट आन्दोलनलाई अब एकीकृत गर्ने भनेर भनिरहँदाखेरि त्यो सम्भव देखिँदैन।
अब समाजवादी क्रान्तिको
किन भन्दाखेरि कम्युनिस्टहरू विभाजित छन्।
होइन, अब
आज काङ्ग्रेस एमाले गठबन्धन देशमा बनिसक्यो। बीपी कोइरालाको मेलमिलाप र काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्न थालिसके मान्छेहरूले र सत्ता राजनीतिकले छ नि अब बीपी कोइरालाको कुरा गर्दा, पुष्पलाल श्रेष्ठको कुरा गर्दाखेरि दुवै एउटा नेपाली राजनीतिका दिग्गज शीर्ष नेताहरूको स्मृति दिवस हिजो र आज। अब उहाँहरूको मार्गनिर्देशन अनुसार नै अब काङ्ग्रेस एमाले गठबन्धन आजको आवश्यकता हो कि होइन भन्नुहोस् न त।
यस्तो हो, अब
ल,
काङ्ग्रेसले बीपी कोइरालाका विचारहरूलाई छोडिसक्यो र एमालेको नेतृत्वले कमरेड पुष्पलालले अगाडि सार्नुभएका मिसनहरू छोडिसक्यो। त्यसो हुनाले उनीहरू अर्कै ठाउँमा आफ्नो एउटा निहित स्वार्थको निम्ति अहिले एकताबद्ध भएका छन्, साँठगाँठ गरिरहेका छन्। यो आफैमा टिकाउ साँठगाँठ होइन ऋषिजी, यो एउटा अस्थायी गठबन्धन मात्रै हो। उनीहरूका निश्चित खालका स्वार्थहरूको गठबन्धन हो यो। त्यसो हुनाले नेपाली जनताको इच्छा र आकाङ्क्षा भनेको यो समाजलाई समाजवादी ढङ्गले आमूल परिवर्तन गर्ने र वैज्ञानिक समाजवाद स्थापना गर्ने हो। त्यो वैज्ञानिक समाजवाद स्थापना गर्ने सङ्घर्षको सुरुवात भएको छ। यद्यपि 62-63 को क्रान्तिपछि नै त्यो दिशामा लाग्नुपर्ने थियो। लामो समय अलमल भयो। नेतृत्वमा जमेर बसेको दक्षिणपन्थी यथास्थितिवाद र दक्षिणपन्थी अवसरवादको कारणले नेपालको कम्युनिस्ट आन्दोलन अलमलियो। त्यही अलमलको कारणले पार्टीमा आन्दोलनमा विभाजन र विखण्डन पैदा भएको छ। तर नेकपा एकीकृत समाजवादीले भर्खरै आफ्नो 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर नेपाली समाजलाई समाजवादी क्रान्ति र रूपान्तरणको दिशामा अगाडि बढाउने एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम अगाडि सारेको छ, नेपाली विशेषताको समाजवादी कार्यक्रम हो। यो कार्यक्रमले जुन दिशा बोध गराएको छ त्यो दिशाले नै अब नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ धरातलबाट एकताबद्ध गर्छ, पुनर्गठित गर्छ, एकीकरण गर्छ र नेपालमा समाजवादी क्रान्तिको आँधी हुरी सिर्जना गर्छ।
होइन, समस्याहरू छ। सुन्नुहोस्, अब कम्युनिस्टहरूको कुरा गर्दाखेरि, तपाईँहरूको नीतिको कुरा गर्दाखेरि, नेपाल कम्युनिस्ट पार्टी यसको कुरा गर्दाखेरि अब तपाईँहरू पनि अत्यन्त कमजोर हुनुभएको छ। अहिले तपाईँहरूसँग संसदमा जुन उपस्थिति छ, जनमत तपाईँहरूको छैन, जनता तपाईँहरूको साथमा छैनन् र जनता काङ्ग्रेस एमालेकै साथमा छन् भनेर ठुला पार्टीका ठुला नेताहरू भन्छन्। जसरी अहिले ठुला पार्टीका ठुला नेताहरू मिले, दुईवटा ठुला दलहरू मिले, नयाँ गठबन्धन बनाए र हिजो केपी शर्मा ओलीले विश्वासको मत पनि प्राप्त गर्नुभयो, दुई तिहाई मतको उहाँ प्रधानमन्त्री बन्नुभयो, शक्तिशाली प्रधानमन्त्री बन्नुभएको छ। संविधान संशोधन गर्ने घोषणा उहाँले गरिसक्नुभयो। अब संविधान संशोधन हुन्छ, कसैले रोक्न सक्दैन भनेर भन्नुभयो होइन। र संविधान संशोधन भनेको पक्षगमन होइन, यो त अब अग्रगमन हो भन्ने पनि केपी शर्मा ओलीको भनाइ आयो। तपाईँ के भन्नुहुन्छ?
म के भन्छु भने हिजो नेपालमा राणा शासन थियो, त्यति बेला राणाजीहरू के ठान्थे भन्दा सारा जनता हाम्रा पछाडि छन्। हिजो पञ्चायती व्यवस्था थियो, त्यति बेला त्यहाँ पञ्चायती नायकहरू के ठान्थे भन्दा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्थे। आज यी दुईटा पार्टीका नेतृत्वहरूलाई के भ्रम परेको छ भने सबै नेपाली अहिले काङ्ग्रेस र एमालेको नेतृत्व पक्षमा छन्। तर यो नितान्त गलत कुरा हो। जनता भनेको सधैँभरि न्यायको पक्षमा हुन्छ, प्रगतिको पक्षमा हुन्छ, समानताको पक्षमा हुन्छ र विकासको पक्षमा हुन्छ। त्यसो हुनाले यी दुईटा पार्टीहरूले के गर्छन् भन्ने कुरा अहिले खुट्टी हेर्दै पत्याउँ भन्ने जस्तो भइसक्यो। यो सुरुवातमै अब यिनीहरू वास्तवमा चाहिँ एउटा प्रगतिको दिशातर्फ होइन, सत्ताको लुछाचुँडी बाहेक केही पनि होइन भन्ने कुरा चाहिँ प्रष्ट भइसक्यो। संसदभित्रै यी आवाज उठिसके। अब आम जनताले त पत्याउने कुरै छैन, किनभने आम जनता आज जुन समस्यामा परिरहेका छन् त्यो समस्यालाई सम्बोधन गर्ने कुनै यो नीति, विचार, सिद्धान्त यी दुईटा पार्टीसँग छँदै छैन। अब अहिले यसै विचार गर्नुहोस्, अब एमाले कङ्ग्रेसको घोडा चढेर सत्तामा गयो, अनि केही समयपछि एमालेको घोडा चढेर अनि कङ्ग्रेस सत्तामा जान्छ। यो दुईटाको पालो पालो घोडा चढ्ने योजना रहेछ भन्ने कुरो हिजो प्रधानमन्त्रीले संसदमा बताइसक्नुभयो। त्यसो हुनाले यस्तो प्रकारको एउटा चाहिँ नीतिबाट देश अगाडि बढ्नेवाला छैन र उहाँले अगाडि सार्ने न्यूनतम कार्यक्रम के हो?
होइन, देशमा एउटा विकास र समृद्धिको यात्रा सुरु भयो भन्ने होला, तपाईँ के भन्नुहुन्छ त? अब
विकास र निर्माणको वास्तवमा एउटा समृद्धिको यात्रा 74 सालको निर्वाचनपछि प्राप्त भएको जुन 2/3 बहुमत थियो नेकपाको हो, त्यसले चाहिँ ठिक ढङ्गले नीति लिएर अगाडि बढेको भए विकास र समृद्धिको यात्रा नेपालमा सुरु हुन सक्थ्यो। त्यसलाई सेबोटेज गरियो, अन्तर्ध्वंस गरियो, समाप्त पारियो, चुहाइयो र विस्मृतिको गर्भमा हालियो। अनि त्यस पछाडि अहिले जुन प्रकारका सरकारहरू बनाउँदै जाने एउटा विडम्बनापूर्ण स्थिति बनेको छ, यो फगत सत्ताका लागि लुच्छाचुडी बाहेक अरू केही पनि होइन भन्ने कुरा 3 करोड नेपालीलाई देशभित्र बस्ने होस् कि देश बाहिर बस्ने होस् सबैलाई छर्लङ्ग छ। तर सबै हेर्दैछन् अहिले कस्तो कस्तो नाटक मञ्चन हुन्छ, त्यो नाटक मञ्चन चाहिँ जनताले हेर्दैछन् अहिले।
होइन, जनताले हेर्लान्, जनता कसको पक्षमा छन् तपाईँलाई थाहा छ होइन, आगामी निर्वाचनले पनि देखाउला। तर अहिलेको अवस्थामा छ नि राजनीतिक स्थायित्व, विकास, समृद्धि जनताको चाहना हो, डेलिभरी जनताको चाहना हो, रोजगारी जनताको चाहना हो, भ्रष्टाचार अन्त्य जनताको चाहना हो, सुशासन जनताको चाहना हो। र तपाईँलाई थाहा छ, मैले त पछिल्लो समय एउटा अभियानै सुरु गरेको छु, भ्रष्टाचारीहरूलाई अब कस्तो किसिमको कारबाही गर्ने र भ्रष्टाचारीहरूलाई छ नि थुनेर मात्रै समस्याको समाधान हुँदैन। अब ऐन कानुनलाई परिवर्तन गर्ने कि संविधानमा परिवर्तन गरेर एउटा नयाँ किसिमको छ नि एउटा छलाङ मार्ने नीति ल्याउने हो कि भन्ने पक्षमा पनि छु है म चाहिँ। किनभने अब हाम्रो देशमा भ्रष्टाचार रोकिएन, सुन्नुहोस्, जो सुकेलाई थुने पनि भ्रष्टाचार रोकेन। हिजो एकजना पूर्व मन्त्रीले संसदको रोस्टमबाटै घोषणा गर्नुभयो, वीरेन्द्र महतोले, मैले आफ्नो छोराको सर्टिफिकेट लिनको लागि 5000 घुस दिनु पर्यो भनेर भन्नुभयो। यस्तो अवस्था छ देशमा।
हो, ठिक हो ऋषिजी, अहिले तपाईँले जुन कुरा राख्नुभयो त्यो कुरा एकदम सही हो। र नेपाल अहिले महँगी र मूल्य वृद्धिको भयानक चपेटमा छ। नेपालको कृषि गतिहीन छ। सारा किसानहरूले आफूले उत्पादन गर्ने उत्पादन घटिरहेको छ। एउटा सामान्य मल बिउ उनीहरूले पाउन सकिरहेको अवस्था छैन। उनीहरूले उत्पादन गरेका चिजहरू बजारमा लगेर बेच्न पाइँदैन, सक्दैनन् उनीहरू। विदेशी मालहरू खताखत आउँछ, हाम्रो देशका मालहरू बिक्री हुँदैनन्। उद्योग धन्दा त्यस्तै अवस्थामा छ। एकपछि अर्को उद्योगहरू बन्द हुँदै गएका छन्। त्यस्तै अब ब्याङ्कको ऋणको चपेटमा परेका छन्। अत्यधिक चर्को ब्याजबाट कैयौँ व्यवसायीहरू चाहिँ धराशायी भइरहेका छन्। भ्रष्टाचार तपाईँले भने जस्तै व्याप्त तलदेखि माथि छन्, माथिदेखि तलसम्म छ। भ्रष्टाचारका नायकीहरू सत्तामा बसेका छन्। लुच्छाचुणी गरी गरी अहिले सत्तामा बस्नेहरू भ्रष्ट कतिजना छन् भनेर अहिले तपाईँले समय दिनुभयो भने गन्न सकिन्छ। त्यसो हुनाले यस्तो प्रकारको चाहिँ जुन अवस्था छ यसबाट तपाईँले भने जस्तो अग्रगति प्रगतितर्फ जान सकिँदैन। हो, अहिलेको अवस्था विकास हो, समृद्धि हो, भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा हो, महँगीलाई नियन्त्रण गर्ने कुरा हो, यो औद्योगिकरण कृषिलाई विकास गर्ने कुरा हो।
होइन, बिचौलियाहरूको प्रभाव छ क्या देशको सत्तामा छ नि। झलनाथजी सुन्नुहोस्, झलनाथजी,
तर त्यसलाई अवरोध गर्ने चाहिँ तत्त्वहरू सत्तामा बसेपछि कसरी त्यसलाई अगाडि बढाउन सकिन्छ त?
होइन, बिचौलियाहरूको प्रभाव पर्यो क्या सत्तामा, माफियाहरूको। मेरो प्रश्न त्यहाँनिर हो।
हो, यो सत्तामा बस्नेहरू नै कतिपय बिचौलियाहरू, कतिपय चाहिँ नि त्यसलाई चाहिँ नि एउटा दिशा दिनेहरू छन्। माथि पावर जसो छ त्यो पावरवालाहरूले चाहे नेपालको प्रशासनलाई भन्नुहोस्, चाहे वित्तीय प्रशासनलाई भन्नुहोस्, चाहे अन्य सबै कुरालाई प्रभावित पार्ने खालको एउटा अवस्था बनेको छ। र दलाल पुँजीवादलाई जसरी पनि सुरक्षित गर्ने, भ्रष्टाचारी चाहे त्यो कमिसनखोरी होस्, चाहे त्यो विभिन्न प्रकारका कालाबजारी गर्ने होस्, तिनीहरूको संरक्षण गर्नेहरू सत्तामा भएपछि अब देशले कसरी प्रगतिको आशा गर्ने भन्नुहोस् न।
त्यसो भए अब केपी शर्मा ओलीले पनि राजनीतिक स्थायित्व दिन सक्नुहुन्न, विकास गर्न सक्नुहुन्न त, ठ्याक्कै भन्नुहोस् त।
कमरेड केपी ओली पहिले नै असफल भइसक्नुभयो। पहिले नै 2/3 बहुमतको सरकारलाई संरक्षण गर्न नसक्ने, बचाउन नसक्ने र चाहिँ दिशाहीन भएर अकर्मण्य भएर त्यसलाई विघटन गर्ने काम जुन दिन गर्नुभयो त्यसै दिन केपी ओलीको राजनीतिक असफलता भइसक्यो। त्यसपछि यो बिचमा वामपन्थीहरू बिचमा एकता गर्नुपर्छ भनेर केही समय अगाडि एउटा अर्को गठबन्धनको सरकार बनेको थियो। मलाई लागिरहेको थियो कि कमरेड केपी ओलीमा सुधार सुरु भएछ कि होइन, उहाँले चाहिँ नयाँ ढङ्गले सोच्न सुरु गर्नुभएछ कि भन्ने लाग्यो। त्यति बेला हाम्रै पार्टीसँग आएर पनि नेपालमा वामपन्थीहरू मिल्नु पर्यो, वामपन्थी आन्दोलन सङ्कटमा छ, यदि मिलेनौँ भने पश्चिम बङ्गाल हुन्छ भन्ने खालका अभिव्यक्तिहरू दिँदै वामपन्थी एकता गर्ने एउटा कुराहरू उहाँले अगाडि सार्नुभएको थियो। र यसो गर्दाखेरि चाहिँ वास्तवमा अब यो कमरेड केपी ओलीमा पनि नयाँ दृष्टिकोण आएछ कि भन्ठानेको थिएँ, तर केही महिना पछाडि अहिले जुन ठाउँमा उहाँ पुग्नुभयो पुनर्मुसीको भव, उहाँ दक्षिणपन्थी अवसरवादको यथास्थितिवादको फेरि आहालमा पुग्नुभयो। अब यसबाट उहाँले कुनै म अग्रगति गर्छु प्रगति गर्छु भन्ने कुरा गफ बाहेक केही हुँदैन भन्ने कुरा स्पष्ट छ। हेर्नुहोस्,
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस्, पुष्पलाल श्रेष्ठलाई तपाईँहरूले आज सम्झिरहँदाखेरि छ नि उहाँको विचार सान्दर्भिक छ भन्ने कुरा हो जहाँ जाँदै?
हो कमरेड पुष्पलालले जुन 5वटा मिसन अगाडि सार्नुभएको छ त्यसमध्ये समाजवाद निर्माण गर्ने दिशातर्फ हामी दृढतापूर्वक अगाडि बढ्नुपर्छ। सम्पूर्ण वामपन्थीहरू, चाहे त्यो विभिन्न समूह बनाएर बसेका हौँ, चाहे जस्तो नेकपा एमालेको नेतृत्वले यो दक्षिणपन्थी बाटो लिए पनि नेकपा एमाले भित्र धेरै कार्यकर्ताहरू समाजवादकै पक्षमा छन् र समाजवादका पक्षमा भनेको वैज्ञानिक समाजवादका पक्षमा, त्यो वैज्ञानिक समाजवादका पक्षमा भएका सम्पूर्ण साथीहरू चाहिँ एकताबद्ध भएर कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठन गर्नु पर्यो, एकताबद्ध गर्नु पर्यो र त्यसरी एउटा चाहिँ शक्तिशाली पार्टी निर्माण गरेर देशलाई समाजवादको दिशातर्फ अगाडि बढाउनु पर्यो। यो नै कमरेड पुष्पलालप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ।
Thank you so much Jhalnathji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।